यहाँहरूलाई स्वागत छ। आज हामी एउटा निकै चाखलाग्दो ऐतिहासिक विषयमा विमर्श गर्दैछौँ, जुन चाहिँ स्रोत सामग्रीमा आधारित छ, प्राचीन तेमाल क्षेत्रको पहिचान र यसको राजनीतिक हैसियत। तेमाल जुन तामाङ जातिको उद्गम स्थल मानिन्छ र आजकाल त बोधिचित्त मालाका लागि विश्व प्रसिद्ध नै छ। यसको इतिहास निकै लामो, निकै गहिरो मानिन्छ। कतिपय कथनहरूले त यसलाई सृष्टिकालीन बुद्धहरूसम्म जोड्छन्।
हो, तेमालको सांस्कृतिक र भनौँ न ऐतिहासिक महत्त्वमा सायदै कसैको विमति होला। तर आज हाम्रो मुख्य प्रश्न चाहिँ अलिकति फरक, यसको राजनीतिक पाटोमा केन्द्रित छ। के मध्यकालमा तेमाल साँच्चै एउटा स्वतन्त्र, आफ्नै शासन भएको अलि शक्तिशाली राज्य थियो, वा धेरैजसो समय चाहिँ काठमाडौँ उपत्यकाका राज्यहरू मकवानपुर वा सिन्धुली जस्ता अलि बलिया छिमेकीहरूको अधीनमा रहेको एउटा तुलनात्मक रूपमा कमजोर क्षेत्र मात्र थियो? हो, यही प्रश्नको वरिपरि रहेर आज हामी कुराकानी गर्नेछौँ।
मेरो विचारमा स्रोत सामग्रीमा भएका विवरणहरूले तेमालको त्यो ऐतिहासिक महत्त्व र यसको स्वतन्त्र वा कम्तीमा भन्दाखेरि अर्धस्वतन्त्र अस्तित्वतर्फ सङ्केत गर्छन् जस्तो लाग्छ। म चाहिँ यसको सांस्कृतिक गहिराई, ऐतिहासिक घटनाक्रम र प्रतिरोधको जुन इतिहास छ नि, त्यसलाई आधार मानेर यो पक्ष प्रस्तुत गर्नेछु।
म चाहिँ अलिक फरक कोणबाट हेर्छु। म तेमाल धेरैजसो समय अन्य शक्तिशाली राज्यहरूकै प्रभाव क्षेत्रभित्र रहेको र यसलाई एउटा पूर्ण स्वतन्त्र राज्य मान्नलाई हामीसँग पर्याप्त ठोस प्रमाणहरू छैनन् भन्ने तर्क अघि सार्नेछु। खास गरी त्यो पुरातात्विक र लिखित प्रमाणको जुन अभाव छ नि, त्यो महत्त्वपूर्ण देखिन्छ।
तेमालको कथा निकै पुरानो छ। स्रोत सामग्रीहरू हामीले केलायौँ भने यसको सम्बन्ध विपस्वी बुद्धको जन्मस्थल भनिएको तेरमाला पर्वत श्रृङ्खलासँग जोडिएको पाइन्छ। पछि गएर गुरु पद्मसम्भवले समेत यहाँ साधना गरेको भन्ने जनविश्वास छ, जसले यसको धार्मिक महत्त्व त देखाइहाल्छ। अझ महत्त्वपूर्ण कुरा, यसलाई तामाङ जातिको उद्गम स्थल मानिनुले यसको त्यो अद्वितीय सांस्कृतिक पहिचान स्थापित गर्छ। अब अलिकति राजनीतिक पाटोतिर लागौँ है त। स्रोतहरूले तेमालका अन्तिम राजा रिन्जन दोर्जे, कहीँ कहीँ हेन्जेन दोर्जे पनि भनिएको छ, भएको उल्लेख गर्छन्, जसले नेपाल एकीकरणका क्रममा पृथ्वीनारायण शाहसँग युद्ध गरेका थिए। उनको स्वतन्त्र हैसियत र प्रभाव कति थियो भन्ने कुरा एउटा उदाहरण हेरौँ न। उनले काठमाडौँको विश्वप्रसिद्ध बौद्ध स्तूप, जसलाई हामी झ्यारुङ खसिवर मतलब बौद्धनाथ भनेर चिन्छौँ, त्यसको जीर्णोद्धार गराएको घटनाबाट अनुमान लगाउन सकिन्छ। त्यो बेला यस्तो ठूलो धार्मिक र सांस्कृतिक महत्त्वको काम गर्नु र त्यसको खुसियालीमा आफ्नै पहलमा तेमाल जात्रा चलाउनु यो सामान्य कुरा थिएन। यसले उनको पहुँच, स्रोत र अधिकारलाई सङ्केत गर्छ जस्तो लाग्छ। एउटा पूर्णतः अधीनस्थ शासकले यस्तो आँट गर्न सक्ने सम्भावना खै कमै हुन्छ। यसबाहेक पृथ्वीनारायण शाहले तेमाललाई आफ्नो राज्यमा मिलाउन दलजित शाह, वंशराज पाण्डे जस्ता आफ्ना प्रमुख र भनौँ न अनुभवी कमान्डरहरू पठाउनु परेको थियो। त्यो युद्ध सजिलो पनि थिएन। स्रोतका अनुसार करिब 300 गोर्खाली सैनिक मारिएका थिए। यसले के देखाउँछ त भन्दा तेमाल एउटा सामान्य, सजिलै हराउन सकिने क्षेत्र मात्र थिएन, बरु सामरिक रूपमा महत्त्वपूर्ण र आफ्नो रक्षाका लागि प्रतिरोध गर्न सक्ने क्षमता भएको एउटा बलियो एकाइ थियो। अब रह्यो कुरा दरबारका अवशेष, सिक्का वा ताम्रपत्र जस्ता त्यो भौतिक प्रमाण नभेटिएको हो, यो एउटा पक्ष हो। तर यसैका आधारमा मात्र राज्यको अस्तित्वलाई पुरै नकार्न मिल्दैन जस्तो लाग्छ। हामीले के भुल्नु हुँदैन भने तामाङ संस्कृतिमा मौखिक परम्परा अर्थात् मुखमुखै ज्ञान र इतिहास सर्ने चलन त्यो अत्यन्त बलियो छ। कतिपय महत्त्वपूर्ण कुरा, वंशावली, घटनाहरू लेखेर भन्दा पनि सुनेरै पुस्तान्तरण भएका छन्।
साथै तेमाल जस्ता पहाडी र सम्भवतः तुलनात्मक रूपमा कम सम्पन्न राज्यहरूमा विशाल ढुङ्गे दरबार वा प्रशस्त लिखित प्रमाणहरू नहुनु त्यो अस्वाभाविक होइन। कतिपय संरचना समयले नष्ट गरेको पनि हुन सक्छ। अनि अर्को कुरा, इतिहास प्राय जित्नेहरू र शक्तिशालीहरूले लेख्ने वा लेखाउने गर्छन्। यो प्रविधिले पनि तेमाल जस्ता समुदायको स्वतन्त्र इतिहासलाई ओझेलमा पारेको हुन सक्छ।
तपाईले उठाएका तर्कहरू, खासगरी त्यो सांस्कृतिक महत्व र मौखिक परम्पराको बलियो पक्ष विचारणीय छन्, म मान्छु। तर मलाई के लाग्छ भने राजनीतिक स्वतन्त्रताको प्रश्नमा चाहिँ हामी अलि बढी वस्तुनिष्ठ प्रमाणमा आधारित हुनुपर्छ कि? हेर्नुहोस् न, तेमाल एक स्वतन्त्र र शक्तिशाली राज्य थियो भन्ने दावीलाई बलियोसँग पुष्टि गर्ने ठोस पुरातात्विक प्रमाणहरू भेटिएका छैनन्। यो कुरा स्रोत सामग्रीले पनि स्वीकारेको छ। रिन्जन दोर्जेका भनिएका दरबारका भग्नावशेष कहाँ छन्? उनको नाममा काटिएका सिक्का खोइ? उनले जारी गरेका आधिकारिक ताम्रपत्र वा शिलालेखहरू कहाँ छन्? यस्ता प्रमाणहरूले नै कुनै शासकको त्यो सार्वभौम सत्ता र राज्यको अस्तित्वलाई बलियो आधार दिन्छन्, तर तेमालको हकमा यी अनुपस्थित छन्। अब तपाईले मकवानपुरका राजा दिगबन्धन सेनले रिन्जन दोर्जेलाई लेखेको भनिएको ताम्रपत्रको कुरा गर्नुभयो। यो एउटा महत्त्वपूर्ण ऐतिहासिक लिखत त हो, तर के यसले रिन्जनको स्वतन्त्रता प्रमाणित गर्छ त? त्यसमा रिन्जनलाई मिजार पदवीले सम्बोधन गरिएको छ।
अब यो मिजार शब्दले ठ्याक्कै के जनाउँछ भन्नेमा बहस होला, तर सामान्यतया यसले पूर्ण स्वतन्त्र राजालाई भन्दा स्थानीय तहका प्रशासक, मुखिया वा अलि माथिल्लो तहको तर अधीनस्थ सहयोगी शासकलाई बुझाउँछ भन्ने व्याख्या पाइन्छ। अझ यस ताम्रपत्रको पृष्ठभूमि त झनै महत्त्वपूर्ण छ। स्रोतले के स्पष्ट पार्छ भने दिगबन्धन सेनले यो ताम्रपत्र त्यतिबेला लेखेका थिए जब उनी मकवानपुरबाट राज्यच्युत भइसकेका थिए र हरिहरपुर गढीमा शरणार्थी जस्तै थिए। आफ्नै राज्य गुमाएर बसेको राजाले अर्को व्यक्तिलाई लौ तेमाल तिम्रो बिर्ता भयो भन्नुको कानुनी वा राजनीतिक वैधता कति हुन्छ र? यो त बरु आफ्नो गुमेको राज्य फर्काउन रिन्जनको सहयोग पाउने आशामा गरिएको एउटा भनौँ न हताश प्रयास वा राजनीतिक वाचा जस्तो देखिन्छ। यसले रिन्जनको स्वतन्त्रता भन्दा पनि सेनको तत्कालीन कमजोरी र रिन्जनको आफ्नो क्षेत्रमा रहेको स्थानीय प्रभावलाई बढी देखाउँछ जस्तो लाग्छ मलाई। अनि इतिहास हेर्ने हो भने स्रोतले नै संकेत गरे अनुसार मल्लकालको लामो समयसम्म तेमाल कि त काठमाडौँ उपत्यकाका राज्यहरूको कि सिन्धुली वा मकवानपुर जस्ता ठूला राज्यहरूको प्रभाव क्षेत्र वा अधीनमा थियो। यी ठूला राज्यहरूले साना क्षेत्रहरूबाट कर उठाउने, आफ्ना आदेशहरू हुकुम परमाङ्गी जारी गर्ने गर्थे, जसले तेमालको त्यो अधीनस्थ स्थितिलाई नै बलियो बनाउँछ। साथै पछि सरदार भीमबहादुर पाण्डेको पुस्तकमा उल्लेख भएको आने ब्याज जस्तो शोषणयुक्त आर्थिक प्रणालीको कुरा पनि स्रोतमा आउँछ। यस्तो प्रणाली जहाँ ऋणमाथि चर्को अन्यायपूर्ण ब्याज लगाइन्थ्यो, यसले तेमाल क्षेत्रको सम्भावित आर्थिक कमजोरी र सायद बाह्य शक्तिमाथिको निर्भरतालाई पनि संकेत गर्छ कि एउटा बलियो, आत्मनिर्भर र स्वतन्त्र राज्यको आर्थिक चरित्र सामान्यतया यस्तो हुँदैन।
तपाईले प्रमाणको अभाव र त्यो मिजार शब्दको व्याख्यामा जोड दिनुभयो। यी महत्त्वपूर्ण प्रश्न हुन्, म मान्छु। तर रिन्जन दोर्जेको हैसियतलाई केवल मिजार शब्दको एउटा सम्भावित अर्थ वा भनौँ न भौतिक अवशेष नभेटिएको आधारमा मात्र अधीनस्थ मुखियामा सीमित गर्न मिल्छ जस्तो चाहिँ मलाई लाग्दैन। उनलाई स्थानीय इतिहास र परम्परामा अन्तिम राजाको रूपमा सम्झिन्छ। उनले बौद्धनाथ जस्तो काठमाडौँ उपत्यकाकै केन्द्रमा रहेको महत्त्वपूर्ण धार्मिक स्थलको जीर्णोद्धार गर्ने आँट गरे, आफ्नै पहलमा तेमाल जात्रा चलाए। यी कामहरू सामान्य स्थानीय प्रशासकको भन्दा माथिल्लो तहको अधिकार र पहुँच नभई सम्भव हुँदैन। अनि पृथ्वीनारायण शाह जस्ता विस्तारवादी र शक्तिशाली राजासँग सिधै युद्धमा उत्रिनु, त्यो पनि उल्लेख्य प्रतिरोधका साथ, के यो सामान्य अधीनस्थ शासकको व्यवहार हो त? यसले उनको राजनीतिक स्वायत्तता र साहस दुवै देखाउँछ नि।
हेर्नुहोस्, त्यो तर्क आकर्षक सुनिन्छ, तर मलाई त्यसमा केही समस्या देख्छु, खास गरी जब हामी राजा शब्दको आधार खोज्यौँ। के यो स्थानीय जनमानसमा प्रचलित सम्मानसूचक शब्द मात्र हो वा कुनै समकालीन आधिकारिक दस्तावेज जस्तै छिमेकी राज्यले पठाएको पत्र वा सम्झौतामा उनलाई राजा भनेर सम्बोधन गरिएको छ? स्रोतले यस्तो ठोस प्रमाण दिएको छैन। बरु हामीसँग भएको एउटा समकालीन भन्न सकिने लिखत, त्यो दिगबन्धन सेनको ताम्रपत्रमा उनलाई मिजार भनिएको छ। यद्यपि सेन आफै कमजोर अवस्थामा थिए, उनको सम्बोधनले रिन्जनको औपचारिक र राजनैतिक हैसियतबारे प्रश्न उठाउँछ। पुरातात्विक प्रमाणको अभाव त छँदैछ, त्यसमाथि यो ताम्रपत्रको भाषाले उनको स्थान स्वतन्त्र राजाको भन्दा पनि आफ्नो क्षेत्रमा प्रभावशाली तर ठूलो शक्तिको अधीनमा रहेको स्थानीय शासकको हुन सक्ने सम्भावनालाई नै बलियो बनाउँछ जस्तो लाग्छ मलाई।
ए, त्यसो भए गोर्खाली आक्रमण र त्यसको प्रतिरोधलाई कसरी हेर्ने त? पृथ्वीनारायण शाहले हल्का फुल्का रूपमा नलिई आफ्ना विश्वासिला र अब्बल दर्जाका कमान्डर दलजित शाह र वंशराज पाण्डेलाई नै तेमाल विजय गर्न पठाउनु पर्यो।
अनि त्यहाँ करिब 300 गोर्खाली सैनिक मारिए भन्ने कुराले के संकेत गर्छ? यो तेमालको सामरिक महत्व र त्यसले देखाएको कडा प्रतिरोधको प्रमाण होइन र? एउटा नगण्य र पूर्णतः पराधीन क्षेत्रले यति ठूलो शक्तिको सामना यसरी गर्न सक्दैन नि। यसले कम्तीमा पनि तेमाल एउटा अर्ध स्वतन्त्र, आफ्नै किसिमको सैनिक क्षमता भएको बलियो एकाइ थियो भन्ने त देखाउँछ नि, होइन र?
यो बलियो तर्क हो, तर यसलाई अर्को पाटोबाट पनि हेर्न सकिन्छ। के तपाईँले यो विचार गर्नुभएको छ कि कुनै पनि सामरिक रूपले महत्त्वपूर्ण स्थान, चाहे त्यो स्वतन्त्र राज्य होस्, सानो किल्ला होस् वा महत्त्वपूर्ण व्यापारिक मार्ग होस्, त्यसलाई कब्जा गर्न जहिले पनि बल प्रयोग र प्रयास आवश्यक पर्छ। गोर्खालीहरूले काठमाडौँ उपत्यका जित्दा होस् वा अन्य साना राज्यहरूमाथि आक्रमण गर्दा जहाँ जहाँ प्रतिरोध भयो त्यहाँ शक्ति लगाएका छन्। तेमालको भौगोलिक अवस्थिति रणनीतिक रूपले महत्त्वपूर्ण थियो होला, त्यसैले गोर्खाली सैन्यले बल लगायो। यसले मात्रै तेमाल लामो समयदेखि स्वतन्त्र राज्य थियो भन्ने स्वतः प्रमाणित गर्दैन। जहाँसम्म 300 सैनिक मारिएको संख्याको कुरा छ, स्रोतले नै यो संख्या भाषा, वंशावली जस्ता पछि लेखिएका ग्रन्थहरूमा आधारित भएको संकेत गर्छ। इतिहास लेखनमा, विशेष गरी वंशावलीहरूमा आफ्ना पुर्खा वा घटनाको महत्त्व बढाउन संख्यालाई बढाई चढाई गर्ने प्रवृत्ति पनि हुन सक्छ। त्यसैले यो संख्या 100% यथार्थ हो भन्नेमा प्रश्न उठाउने ठाउँ छ। अन्तिम घडीमा आफ्नो स्वायत्तता र भूमिको रक्षाका लागि बहादुरीपूर्वक लड्नु एउटा कुरा हो र लामो समयदेखि एक स्थापित मान्यताप्राप्त स्वतन्त्र राज्यको रूपमा अस्तित्वमा रहनु अर्को कुरा हो। त्यो लडाईँले तत्कालीन प्रतिरोध देखाउँछ, तर शताब्दीौंको राजनीतिक इतिहास बताउँदैन जस्तो लाग्छ।
ठिकै छ, अब फेरि भौतिक प्रमाणको अभावकै कुरामा फर्कौँ न त। मैले अघि पनि भने, तामाङ संस्कृतिमा मौखिक परम्परा असाध्यै बलियो छ। धेरै कुराहरू लिखित दस्तावेजमा भन्दा पनि पुस्तान्तरण हुँदै आएका कथा, गीत र जनश्रुतिहरूमा जीवित रहन्छन्। यो उनीहरूको इतिहास संरक्षण गर्ने आफ्नै तरिका हो, यसलाई कम आँक्न मिल्दैन। अर्को कुरा, तेमालको त्यो भौगोलिक अवस्थिति र सम्भावित आर्थिक अवस्थाले गर्दा त्यहाँ विशाल ढुङ्गे दरबार, किल्ला वा स्मारकहरू नबनेका हुन सक्छन् वा बनेका भए पनि प्राकृतिक प्रकोप वा समयको प्रभावले नष्ट भएका हुन सक्छन्। अनि मैले पहिले सङ्केत गरे जसै त्यो इतिहास शक्तिशालीको कलमले लेखिन्छ भन्ने मान्यताले पनि तेमाल जस्ता अलिकति सीमान्तकृत मानिएका समुदाय र क्षेत्रहरूको आफ्नै गौरवपूर्ण इतिहासलाई अभिलेखमा आउनबाट रोकेको हुन सक्छ। त्यसैले केवल पश्चिमी मापदण्डका पुरातात्विक प्रमाणहरू जस्तै ढुङ्गे दरबार, सिक्का भेटिएन भन्दैमा उनीहरूको स्वतन्त्र अस्तित्व वा राजनीतिक एकाइ नै थिएन भन्ने निष्कर्ष निकाल्नु अलि हतारो हुन्छ कि?
म तपाईँको मौखिक परम्पराको महत्त्वप्रतिको सम्मानको कदर गर्छु। निसन्देह कुनै पनि समुदायको पहिचान, संस्कृति र आत्मसम्मान बुझ्न मौखिक परम्परा, लोककथा, गीतहरू अमूल्य स्रोत हुन्। तर जब हामी राजनीतिक इतिहास, राज्यको सीमा, सार्वभौम सत्ता र अन्तर्राज्य सम्बन्ध जस्ता अलि ठोस र भनौँ न वस्तुगत विषयहरूको विश्लेषण गर्दैछौँ, तब समकालीन लिखित दस्तावेजहरू जस्तै ताम्रपत्र, शिलालेख, विदेशी यात्रीका विवरण, छिमेकी राज्यका अभिलेख र पुरातात्विक अवशेषहरू जस्तै सिक्का, दरबार वा किल्लाका भग्नावशेष, आधिकारिक छापको महत्त्व निकै बढी हुन्छ। किनभने यस्ता प्रमाणहरूले दावीहरूलाई अझ वस्तुगत रूपमा पुष्टि गर्न वा खण्डन गर्न मद्दत गर्छन्। मौखिक परम्परा महत्त्वपूर्ण हुँदाहुँदै पनि समयक्रममा परिवर्तन हुन सक्ने, अतिरञ्जित हुन सक्ने वा फरक फरक मान्छेले फरक फरक तरिकाले सम्झिन सक्ने सम्भावना रहन्छ। त्यसैले राजनीतिक स्वतन्त्रता जस्तो गम्भीर दावीलाई प्रमाणित गर्न मौखिक परम्परा मात्र पर्याप्त नहुन सक्छ। यसलाई बलियो बनाउन अन्य प्रकारका वस्तुगत प्रमाणहरूको खोजी हुनैपर्छ। प्रमाण छैन भन्दैमा थिएन भन्न मिल्दैन, तर थियो भन्नलाई चाहिँ बलियो प्रमाण चाहियो।
तपाईँले बारम्बार त्यो दिगबन्धम सेनको ताम्रपत्र र त्यसमा प्रयुक्त मिजार शब्दलाई जोड दिनुभएको छ। यसलाई अझै केलाउन तपाईँले मिजारलाई अधीनस्थ शासकको रूपमा व्याख्या गर्नुभयो, तर यो पनि त सम्भव छ कि त्यो समय र सन्दर्भमा मिजार शब्द एक प्रकारको सम्मानजनक सम्बोधन पनि हुन सक्थ्यो कि, वा कहिलेकाहीँ ठूला राज्यका शासकले साना तर रणनीतिक रूपमा महत्त्वपूर्ण सहयोगीलाई अलिकति होच्याएर वा कम महत्त्व दिएर सम्बोधन गर्ने चलन पनि हुन सक्छ। स्रोतले नै यो सम्भावनाबारे पनि त चर्चा गरेको छ। मुख्य कुरा के हो भने
दिगबन्धन सेन जस्तो राजाले जतिसुकै कमजोर अवस्थामा भए पनि रिन्जन दोर्जेको सहयोग आवश्यक ठाने। यसको मतलब रिन्जनको आफ्नो क्षेत्रमा राम्रो पकड, प्रभाव र सायद केही हदसम्म सैनिक शक्ति पनि थियो भन्ने बुझिन्छ। यसले रिन्जनको पूर्ण पराधीनता नभई एक किसिमको स्वायत्तता, आफ्नै निर्णय लिन सक्ने क्षमता र स्थानीय शक्तिलाई त पक्कै देखाउँछ नि, होइन र?
म यसलाई अलि फरक ढङ्गले हेर्न चाहन्छु। मिजार शब्दको अनेकौं सम्भावित अर्थ हुन सक्लान्, तर त्यो ताम्रपत्र लेखिएको विशिष्ट परिस्थिति, दिगबन्धन सेन आफ्नो राज्य गुमाएर शरणार्थी जस्तो भएर हरिहरपुर गढीमा बसेको अवस्था, त्यो सबैभन्दा महत्त्वपूर्ण छ जस्तो लाग्छ मलाई। यस्तो चरम सङ्कट र हताशाको बेलामा उनले रिन्जनलाई तेमाल तिम्रो बिर्ता भयो भन्नु वास्तवमा कुनै वास्तविक अधिकार हस्तान्तरण थियो कि रिन्जनलाई फकाएर लोभ्याएर आफ्नो पक्षमा पार्ने एउटा फ्रेन्चलेमा देजेस्पोर भन्छ नि, त्यस्तोबाट प्रेरित राजनीतिक चाल वा खोक्रो वाचा मात्र थियो। स्रोतले नै प्रश्न उठाएको छ नि, आफ्नो अधीनमा भएको भूभाग त जोगाउन नसक्ने राजाले अर्कालाई कसरी बिर्ता दिन सक्छ? यसले तेमाल पहिलेदेखि नै स्वतन्त्र थियो भन्ने कुरा पटक्कै प्रमाणित गर्दैन। बरु यसले सेनको दयनीय अवस्था र त्यस्तो अवस्थामा पनि रिन्जन दोर्जे आफ्नो क्षेत्रमा यति प्रभावशाली थिए कि उनको सहयोग प्राप्त गर्नु सेनका लागि महत्त्वपूर्ण थियो भन्ने मात्र देखाउँछ। तर त्यो प्रभाव र शक्ति आवश्यक रूपमा राजनीतिक स्वतन्त्रता वा सार्वभौम सत्तासँग बराबर नहुन पनि सक्छ। त्यो एक शक्तिशाली स्थानीय नेताको प्रभाव हुन सक्छ, स्वतन्त्र राजाको होइन।
लामो विमर्श भयो। आजको हाम्रो कुराकानीले तेमालको इतिहास कति बहुआयामिक र गहिरो रहेछ भन्ने देखाएको छ जस्तो लाग्छ। यसको सांस्कृतिक जरा, तामाङ पहिचानसँगको सम्बन्ध र रिन्जेन दोर्जे जस्ता व्यक्तित्वहरूको नेतृत्वमा देखिएको प्रतिरोध अनि त्यो बौद्ध स्तूप जीर्णोद्धार र तेमाल जात्राको थालनी जस्ता कार्यहरूले तेमाल केवल एउटा निष्क्रिय अधीनस्थ क्षेत्र मात्र थिएन भन्ने सङ्केत गर्छ। यसको आफ्नै किसिमको पहिचान, स्वायत्तता र इतिहासको एउटा महत्त्वपूर्ण कालखण्डमा स्वतन्त्र अस्तित्व पनि रहेको हुन सक्ने सम्भावना देखिन्छ। यद्यपि यो कुरालाई अकाट्य रूपमा स्थापित गर्न थप ऐतिहासिक र विशेष गरी पुरातात्विक प्रमाणहरूको गहन खोजी र विश्लेषण आवश्यक छ भन्ने कुरामा म सहमत छु।
हो, यो विमर्शले के पनि स्पष्ट पारेको छ भने तेमालको राजनीतिक इतिहासबारे हामीसँग भएका ठोस निर्विवाद प्रमाणहरू सीमित छन्। उपलब्ध स्रोतहरूले यस क्षेत्रको इतिहासको अधिकांश कालखण्डमा यो शक्तिशाली छिमेकी राज्यहरूको प्रभाव वा नियन्त्रणमा रहेको तर्फ बढी सङ्केत गर्छन्। खास गरी त्यो दिगबन्धन सेनको ताम्रपत्रको भाषा र जारी भएको परिस्थिति, साथै एउटा स्थापित स्वतन्त्र राज्यका सूचक मानिने दरबार, सिक्का, शिलालेख जस्ता पुरातात्विक प्रमाणहरूको स्पष्ट अभावले तेमाल मध्यकालमा लामो समयसम्म एउटा स्वतन्त्र र शक्तिशाली राज्य थियो भन्ने दाबीलाई चाहिँ अलिक कमजोर बनाउँछ। तेमाल सांस्कृतिक रूपमा जतिसुकै धनी र महत्त्वपूर्ण भए पनि राजनीतिक रूपमा यो सधैँ स्वतन्त्र र बलियो थियो भन्ने निष्कर्षमा पुग्न अहिलेका प्रमाणहरू अपर्याप्त देखिन्छन्।
निश्चय पनि स्रोत सामग्री आफैले पनि तेमालको इतिहासका विभिन्न पक्षहरू, यसका जटिलताहरू र कतिपय अनुत्तरित प्रश्नहरूलाई उजागर गरेको छ। एउटै निष्कर्षमा पुग्नुभन्दा पनि यस विषयमा अझै धेरै अनुसन्धान, खोजी र फरक फरक कोणबाट विश्लेषण हुनुपर्ने खाँचो देखिन्छ। सायद यस्तै बहुआयामिक दृष्टिकोणबाट विचार गर्दा मात्र हामी यो ऐतिहासिक भूमिको वास्तविक कथा र महत्त्वलाई अझ राम्ररी बुझ्न सक्नेछौँ।
म पूर्ण सहमत छु। आखिरमा यो बहसले इतिहास लेखनको एउटा पुरानै द्वन्द्व पनि देखाउँछ जस्तो लाग्छ। बलियो मौखिक परम्परा र परिस्थितिजन्य प्रमाणलाई कति महत्त्व दिने र ठोस पुरातात्विक वा लिखित प्रमाण नभेटिएसम्म निष्कर्षमा पुग्न कति हिचकिचाउने। स्पष्ट र अन्तिम जवाफ अहिले नै नभए पनि उपलब्ध सामग्रीले हामीलाई थप प्रश्नहरू सोध्न, इतिहासका पत्रहरू पल्टाउन र थप खोजी गर्न प्रेरित गर्छ। जे भए पनि एउटा कुरामा सायद हाम्रो विमति छैन होला, तेमालको त्यो अनुपम प्राकृतिक सौन्दर्य, ऐतिहासिक स्थलहरू र जीवन्त तामाङ सांस्कृतिक सम्पदाले यसलाई भविष्यमा एक महत्त्वपूर्ण पर्यटकीय र सांस्कृतिक गन्तव्य बनाउने प्रचुर सम्भावना बोकेको छ। यसको इतिहास जति खोतल्दै गयो उति नै चाखलाग्दो हुँदै जान्छ।